नमस्कार, इक्जाम हेल्पर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एसईई 2082 अन्तर्गत अनिवार्य गणित विषयमा प्रश्न नम्बर 1 मा सोधिएको समूह पाठसँग सम्बन्धित यो प्रश्न हामी सल्भ गर्नेछौँ। यो एकदमै इजी तरिकाले तपाईहरुलाई सल्भ गरेर हामी देखाउनेछौँ। यहाँ प्रश्नमा भनिएको छ, एउटा कार्यक्रममा उपस्थित 450 जना विद्यार्थीहरूमध्ये 144 जना विद्यार्थीहरूले गणित विषय मात्र, 216 जना विद्यार्थीहरूले विज्ञान विषय मात्र मन पराउने पाइयो, तर 63 जना विद्यार्थीहरूले कुनै पनि विषय मन नपराउने पाइयो। र प्रश्न नम्बर ए मा यदि जम्मा उपस्थित संख्यालाई यू ले जनाइन्छ भने यू को गणनात्मकता संख्या लेख्नुहोस् भनेको छ 1 नम्बरमा। बी नम्बरमा दिइएको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ। अर्को सीमा 3 मार्क्समा सोधिएको छ, यहाँ चाहिँ गणित विषय मन पराउने, यहाँ हामीलाई गणित विषय मात्र मन पराउने विद्यार्थीहरूको संख्या 144 दिइएको छ र गणित विषय मन पराउने विद्यार्थीहरू कति थिए त्यसको संख्या पत्ता लगाउनुहोस् भनिएको छ भने दुवै विषय मन पराउने विद्यार्थी संख्या कुनै पनि विषय मन नपराउने विद्यार्थी संख्या भन्दा दुवै विषय मन पराउने विद्यार्थी संख्या चाहिँ कुनै पनि विषय मन नपराउने विद्यार्थी संख्या भन्दा कति प्रतिशतले कम्ती विद्यार्थी त्यस्ता छन् भनेर प्रश्न सोधिएको छ। अब यसलाई हामी सुरु गरौँ र प्रश्न नम्बर 1 को हामी उत्तर लेख्न सुरु गर्छौँ। 1 नम्बरको ए, यसमा के भनिएको छ भने जम्मा उपस्थित संख्यालाई यू ले जनाइन्छ भने यू को गुणात्मकता संख्या लेख्नुहोस् भनेको छ। यहाँ हामी गिभन कुराहरूलाई अलिकति मिलाएर लेखौँ। यहाँ चाहिँ उपस्थित जम्मा 450 जना भएकोले एनयु अर्थात् cardinal number U equal to 450 हुन्छ। यहाँ जम्मा विद्यार्थीको संख्या 450 रहेको छ। अब यसलाई हामीले भेन चित्रमा प्रस्तुत गर्नुपर्नेछ। अब दिइएको जानकारी अनुसार यहाँ हामी एम कति छन्, एस कति छन् त्यो पनि यहाँ लेखिदिउँ दिएको गिभन कुराहरूलाई। यो 144 जना विद्यार्थीहरूले गणित विषय मात्र छ, अन्ली हुन्छ यहाँ मात्र भनेकोले म्याथमा हामीसँग विद्यार्थी 144 जना रहेको छन्। त्यसै गरेर 216 जना विज्ञान विषय मात्र, साइन्स अन्लीमा हामीसँग 216 विद्यार्थीहरू छन् भने 63 जना विद्यार्थीहरूले कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूलाई हामी युनियनको कम्प्लिमेन्ट गरेर जनाउँछौँ। त्यो चाहिँ हामीसँग 63 जना विद्यार्थीहरू छन्। अब भेन चित्रमा हामीले यसलाई प्रस्तुत गर्नुपर्नेछ। यस्तो खालको हामी चित्र बनाउनेछौँ जस एउटा हामीलाई यो सर्कलले म्याथलाई रिप्रेजेन्ट गर्छ भने अर्को सर्कलले हाम्रो साइन्सलाई रिप्रेजेन्ट गर्छ। र अब दुईटै मन नपराउने विद्यार्थीहरू चाहिँ 63 जना भएको जुन बाहिर रहन्छन्, यो कार्डिनल नम्बर एम युनियन एसको कम्प्लिमेन्ट इक्वल टु 63 जना हामीसँग विद्यार्थी छन्। अब यो म्याथ अन्ली मन पराउने, म्याथ मात्रै मन पराउने 144 छन्। यहाँ हामी 144 लेखौँ। साइन्स मात्रै मन पराउने हामीसँग 216 छन्, हामी यो लेखौँ। तर यो दुइटैको इन्टरसेक्सनमा म्याथ र साइन्स दुइटै विषय मन पराउने विद्यार्थी हामीसँग यो छैन।
यहाँ हामी एक्स लेख्छौँ र यसलाई हामीले एक्स मानेको भनेर पनि यहाँ लेखिदिउँ। म्याथ इन्टरसेक्सन साइन्सको विद्यार्थी एक्स यो मानौँ, जुन हामी यहाँ लेख्छौँ। यो म्याथ र साइन्स दुइटै यो तपाईँले देख्न सक्नुहुन्छ, यो दुइटैको सर्कलभित्र छ यो, र यसलाई हामीले भेन चित्रमा प्रस्तुत गऱ्यौँ। अब तेस्रो प्रश्न हामीसँग के छ भने गणित विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो हामीसँग यो एक्स पत्ता लाग्यो भने यो 144सँग जोड्दाखेरि यो दुवै गणित विषय मन पराउने विद्यार्थीहरू हुन् र यो 144 प्लस एक्स हुन्छ, तर हामीलाई यो एक्स कति हो थाहा छैन। अब यसलाई हामीले सल्भ गर्नुपर्छ। हामी यो सी नम्बरमा त्यसलाई गर्नेछौँ। अब सी नम्बरको हामी गर्न सुरु गरौँ। यसलाई हामी यो भेन चित्रमा भएको कुराहरूलाई सल्भ गरिदिउँ। यो भेन चित्रमा जति पनि कुराहरू छन्, यो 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 विशेष गरेर हामीसँग म्याथ अन्ली, साइन्स अन्ली र यो दुइटै म्याथ र साइन्स दुवै मन पराउने भाग र यो दुवै मन नपराउने भाग, यो सबै जोड्दाखेरि जम्मा यो युमा भएको 450 हुन्छ, हुनुपर्छ। र त्यो आधारमा हामी यो एक्स पत्ता लगाउनेछौँ। कसरी गर्छौँ हेर्नुहोस्, भेन चित्रबाट भनेर लेखौँ हामी। यो हामीले कहाँबाट गर्न आँटेको भन्दाखेरि भेन चित्रबाट। भेन चित्रमा के छ, हामी यसको कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो 144 दिएको छ, यो N only am 144 plus यो बिचको एक्स प्लस यतापट्टिको 216 प्लस यो तलको 63, यो भनेको जम्मा हुन्छ 450। अब यो हामी के गर्छौँ भन्दा यो एक्स त जोड्न सक्दैनौँ, यो एक्स बाहेक यो तिनैवटालाई जोडौँ। यो कति हुन्छ हेर्नुहोस्, यो जोड्दा हामीसँग 423 भयो। यसलाई यो प्लस पनि हामीसँग यहाँ छ, गर्दाखेरि 450। अब यो एक्सका लागि सल्भ गर्दाखेरि एक्स इक्वल टु 450, यो माइनस 423 भयो। यो हामीसँग घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 27। यो 450मा 423 घट्यो भने 27 भयो, जुन 27 चाहिँ यो एक्सको भ्यालु हो, यो एक्स हो। भनेपछि अब हामीसँग म्याथ पढाउने कति भयो त, म्याथ मन पराउने कति भयो तपाईँहरू भन्नुहोस् त। यो 144ले म्याथ मन पराउँछन्, यो दुवै मन पराउनुको अर्थ म्याथ पनि मन पराउनु हो, त्यसकारण यो पनि हामीले जोड्नुपर्छ र म्याथ मन पराउने विद्यार्थीहरू यहाँ हामी जोडिदिउँ, जम्मा लेखिदिउँ। गणित मन पराउने विद्यार्थी इक्वल टु यो x plus 144, 27 plus 144, यो कति हुन्छ भन्दा 7 4 11, 2 र 14 2 16 17, 171 जना विद्यार्थीहरूले गणित मन पराउने हामीले देख्न पायौँ। भने अब हामीसँग अर्को प्रश्न के रहेको छ भने दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या कुनै पनि विषय मन नपराउने विद्यार्थीको सङ्ख्याभन्दा कति प्रतिशतले कम छन् भनेको छ। दुवै विषय मन पराउने हामीसँग कति छन् हेर्नुहोस्। अब हामीले निकालिसक्यौँ, यो हामीसँग 27 जना छन् अनि कुनै पनि विषय मन नपराउने विद्यार्थी 63 जना छन्। यो कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्याभन्दा कति प्रतिशतले यो कम्ती छन् भनेर सोधेको छ। अब हामी डी नम्बर जाउँ। यो के गर्नुहोस् तपाईँहरूले भने कसरी कमी छन् भन्ने निकाल्नु पर्यो भने यो डिफ्रेन्स निकाल्नुपर्छ पहिले हामीले। दुवै विषय मन पराउने विद्यार्थी अब कुन धेरै छ, यो दुवै विषय मन पराउने धेरै छन्, यो 363 माइनस यो दुवै मन पराउने कति छन् 27, डिभाइडेड बाई, अब यहाँ मुनि चाहिँ कुन राख्नुपर्छ तपाईँहरूले भन्दाखेरि के गर्नुपर्छ भन्दाखेरि हेर्नु ल, कुन भन्दा भनेको छ, कुनै पनि विषय मन नपराउने विद्यार्थी भन्दा, यो तपाईँले यहाँ ख्याल गर्नुहोस् है, यहाँ कहिले कहिले यसको थोरै भएको नम्बर राखिन्छ, कहिले कहिले धेरै भएको राखिन्छ। यहाँ कुन भन्दा चाहिँ भनेको छ त्यसको नम्बर राख्नुपर्छ। यहाँ कुनै पनि विषय मन नपराउने विद्यार्थी सङ्ख्या भन्दा भनेको छ, कुनै पनि विषय मन नपराउने कति छन् त? 63 छन्। हो, त्यो 63 यहाँ राख्नुपर्छ। अनि यो डिफ्रेन्स निकाल्ने जहिल्यै जेको प्रतिशत फरक भनेको छ त्यो मुनि यो भन्दा भन्दा कुन छ इन्टु 100% गर्नु पर्यो। र यो घटाउँदा कति हुन्छ अब हेर्नुहोस्, यो 36 हुन्छ, 63 छ मुनि 100%। यसलाई हामीले गर्दाखेरि 57.14% हुन्छ। यो अर्को आन्सर भयो। त विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 1 को यसरी हल गर्न सक्छौँ। तपाईँहरूले पनि यस्तै खालको प्रश्नहरू हल गर्नुहोला। अवश्य पनि अर्को क्वेसन लिएर हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।